राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा स्थगन सम्बन्धी अत्यन्त जरुरी सूचना भर्खरै सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा स्थगन सम्बन्धी अत्यन्त जरुरी सूचना भर्खरै सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्वनिर्धारित परीक्षा तालिका अनुसार मिति 2082 साल भदौ 28 र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका पूरक परीक्षा देशमा विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको छ। स्थगित परीक्षाको संशोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समयावधि दिएपछि प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। परीक्षा नियन्त्रक 2082 5 महिना 25 भनेको छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा स्थगित गरेको छ है। तपाईहरुलाई चाहिँ अहिले नै यति गतेसम्मको लागि स्थगित गरिएको छ भनेर कुनै पनि नोटिस चाहिँ जारी भएको छैन। अर्को सूचना नआउन्जेलसम्मको लागि भनेको छ र तपाईहरुलाई चाहिँ 7 दिनको समय दिएर परीक्षा समय तालिका चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्नेछ। त्यसैले सम्पूर्ण विद्यार्थीहरू आफ्नो अध्ययनलाई कन्टिन्यू राख्नुहोला है। देशमा भएको विशेष परिस्थितिका कारण कक्षा 12 को परीक्षा स्थगित भएको छ। तपाईहरुको परीक्षा पछि चाहिँ सञ्चालन हुनेछ। अर्को सूचना आएमा हामी तपाईहरुलाई अपडेट दिनेछौँ। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ पूरक परीक्षाको तयारीमा हुनुहुन्थ्यो, यति बेला परीक्षा स्थगन गरिएको छ। तपाईले यो भिडियोलाई जति सक्दो सेयर भने गर्नुहोला। धन्यवाद।